अर्काको हाहा र हुरीमा हिँड्ने तिमी नै उस्तै छौ। भूकम्प आउँछ, हावाहुरी आउँछ भनेर तिमी डराउने तिमी नै बेकुफ भन्छु मैले। 17देखि 28-29मा भनेर भन्नुभएको थियो उहाँले पनि हैन। तर मैले जान्न, तपाईँहरू नडराउनुहोस्, जलथल भएर नबस्नुहोस्, नडराउनुहोस्, जान्न। केही कुराहरू गल्ती पनि आएको हुन्छ, यो मुखमा राक्षस पनि प्रवेश हुन्छ। हजुर, मैले थाहा पाएर मलाई काठमाडौँबाट बुटोल जा बुटोल जा भनेर नै म बुटोल यो सुक्क नगर यही तपस्या एरियामा स्वामीको सात हाँगाको फेदको वरिपरि नै मलाई ल्याएर रुखमुनि राख्नुभएको थियो। कपडा खोलेर म गङ्गा म आमा हुँ भनेर संसारको अगाडि यस्तो गरेर गङ्गाजीमा डुब्छु नि। डुबिसकेपछि अनि केही शान्ति आउला। कली ढिलफिल ढिलफिल भइरहेको छ। थाहा छ मलाई यो हुन्छ भनेर सबै कुरा मलाई थाहा छ, तर थाहा भएर पनि म भन्न चाहन्न। किन मान्छेहरू के छ पैसामा बिकिरहे। मलाई यो युद्ध हुने बेला पनि मलाई यो पिपराको बैदलपुर जङ्गलमा आर्मीहरूले मार्न भनेर पनि मलाई छातीमा गोली राइफल तिर्छाएका हुन् भने। अनि उसले भन्यो भन्दैमा तपाईँले झेल्ने लिएर जानुहुन्छ भने तपाईँले राष्ट्रमा अनेक गरेका तिनी धनमा बिकेका मान्छेहरूलाई किन गर्नुहुन्न? तपाईँको कानुन के धनीलाई कानुन नहुने गरिबका छोराछोरीलाई मात्र कानुन छ? पहिला यो क्वेसन। दोस्रो क्वेसन, कसैले भन्यो भनेर तपाईँहरू आफ्नो हिम्मत सानो गराएर हिँड्ने, तपाईँहरूले एउटा भन्यो भनेर त्यही पछि हिँड्ने तपाईँहरू गलत। अघोरी बाबालाई मैले मान्दिनँ। किन मान्दिनँ भनेपछि उहाँले मान्छेको मासु खाएर जसले तप गर्छन् नि तिनी वीर मसान खेलाउने हुन्। भगवान् कुन भगवान्ले मान्छे पोल्दा पोल्दैको मासु खाएर तप गर्नुभएको थियो, त्यो भन्न चाहन्छु।
स्वागत छ यहाँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर कुन ठाउँबाट आउनुभयो?
हामी काठमाडौँदेखि आयौँ तपाईँलाई भेट्न। धरती माता भनेर सर्वत्र तपाईँलाई चिन्छन्।
अब चिन्ने पनि ठिकै छ, नचिने पनि ठिकै छ।
अब नचिनेकोले पक्कै पनि नचिनेकोले अब चिन्छन् होला।
जस्तो अब चिने पनि ठिकै छ, नचिने पनि ठिकै छ भन्न चाहन्छु।
के गर्दै हुनुहुन्छ अचेल भोलि?
अहिले त अब भनौँ अब सबै कथा देखाएर नै मिल्दैन, सुनाएर नै मिल्दैन हैन। पढ्दैछु, लेख्दैछु, कसैलाई दुःखमा साथ दिँदैछु, कसैलाई कष्टलाई आशीर्वाद दिँदैछु, त्यहीमा नै बिजी छु म।
विशेष गरेर केही टु the point भन्छ त्यस्तो कुराहरू गर्न तपाईँसँग उपस्थित भएको छु। जस्तो कि पछिल्लो समय कसैले भूकम्प आउँछ भने कुनै बाबाहरूले आउँदैन भन्छ, कुनै ज्योतिषहरूले आउँछ भन्छ, त्यो कुरा एउटा। अर्को कुरा कति व्यक्तिहरूले माताहरूलाई विश्वास गर्छन्, कतिले विश्वास गर्दैनन्। यी विभिन्न कुराहरूको बारेमा तपाईँसँग कुरा गर्न म यहाँ बुटोल स्थित तपाईँकै निवासमा उपस्थित भएको छु। सुरुमै सोध्न चाहेँ, किन भन्दा अहिलेको जल्दो बल्दो इस्यु भएको कारणले गर्दाखेरि यो भूकम्प आउँछ भनेर धेरै नेपालीहरू त्रसित हुनुहुन्थ्यो। हामीले यतिसम्म सुन्यौँ कि यही ज्योतिषको कारणले अथवा त्यो भनेको कारणले गर्दाखेरि मान्छेहरूले छाप्रोहरू बनाएर बस्नको लागि पनि तयार गरे। प्रत्यक्ष भने हामीले मान्छेले चाहिँ होइन, के हो त यो खासमा? यो भूकम्प पहिले कल्पना मतलब पूर्वानुमान गर्न सकिने नसकिने खास के हो माता अथवा ज्योतिषहरूले?
अब सबै कुरा म कसरी भनौँ हैन, अब भने पनि विश्वास छैन। पुरुष जति सबै नै, पुरुष जति एउटा शिवको रूपै भनिन्छ हैन, विष्णुको रूप भनिन्छ, रामको रूप भन्छ। रूप त एउटै हो नि, पुरुष पुरुष नै हुन्छ, नारी नै देवी माता माता नै रूप हुन्छन्, चाहे केटी होस्, चाहे बुढो पाको होस्, चाहे भर्खरको होस् हैन। माता भनेको माताकै रूप हो। हेराएरै मात्रै माता हुँदैन, उनीहरूको जन्मिँदै नै माताको रूप भएर जन्मेका हुन्छन्, देवीको रूप भएर हुन्छन्। पुरुषको रूप पनि अनेक प्रकार हुन्छ भने नारीको रूप पनि अनेक प्रकार हुन्छ। सत्य बाणी जसले सत्य कर्म गर्छ नि त्यसैलाई नै सत्य बाणी आउँछ। किताबको पानामा हेरेर मात्रै हुँदैन, सत्य कर्म दिलबाट चिन। अर्काको हाहा र हुरीमा हिँड्ने तिमी नै उस्तै छौ। भूकम्प आउँछ, हावाहुरी आउँछ भनेर तिमी डराउने तिमी नै बेकुफ भन्छु मैले। किन मर्ने भए र काल आएको भए दैला ठेस लाएर पनि मरिन्छ। त्यस कारणले गर्दा त्यो भन्न चाहन्छु।
आफै त्रसित हुनु नै गलत भन्नुहुन्छ होइन?
हजुर, किनकि यो पृथ्वीको नियम चलिरहेको यो समय छ नि, यो कतिखेर कहाँ हो के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। यो सबै कुरा भनिदिने भए यो ठाउँमा यो पृथ्वीमा तहस नहस विनाश गरेर छाड्छन्।
हजुर, एकजना युवा ज्योतिष हामी जस्तै हुनुहुन्छ, पढे लेखेको व्यक्ति, हुन त अहिले उहाँलाई अफवाह फैलायो भनेर प्रहरीले समाएको पनि छ, तर ज्योतिष भनिसकेपछि मान्छेले ज्योतिष माता भनेपछि विश्वास गरिहाल्छन्। सायद उहाँलाई पनि विश्वास गरेर होला भूकम्पको यस्तो त्रास फैलिएको। त्यो तपाईँले पक्कै पनि त्यो इन्टरभ्यू हेर्नुभयो अथवा सुन्नुभयो, एकजना व्यक्तिले कति 18 कि कति गतिदेखि सायद हिजोसम्म 28 गतेसम्म
मैले त्यो कुरा सुनेको थिएँ, 17देखि 28 29मा भनेर भन्नुभएको थियो उहाँले पनि होइन। तर मैले जान्न, तपाईँहरू नडराउनुहोस्, जलथल भएर नबस्नुहोस्, नडराउनुहोस्, जान्न केही कुराहरू गल्ती पनि आएको हुन्छ, यो मुखमा राक्षस पनि प्रवेश हुन्छ। दिनको एकचोटि भगवान् प्रवेश हुनुहुन्छ भने 3 फेरा राक्षस प्रवेश हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो शब्दमा बोलेको पनि हुनसक्छ। तपाईँहरू त्यही बोलीमा तपाईँ विश्वास नगर्नुहोस्, आउँदैन भनेर म जनतालाई पनि फेरि त्यो आउने शब्दबाट तुरुन्तै मैले पठाइसकेको थिएँ नि त यो सन्देश। हजुर, मैले भनिसकेको थिएँ। आज तपाईँहरू यहाँ आउनुभयो, थाहा थियो र मैले डेली अनलाइनबाट भनिसकेको छु।
तपाईँलाई त्यो थाहा थियो? कसरी थाहा थियो त्यो पनि बताइदिनुहोस् न।
थाहा त म रुखमुनि त्यसै स्वामीको साथ आँखाको फेदमा त्यसै त बसेको छैन नि। भन्नेले त जनताको अगाडि ठगी खाने माता पनि भनेछन्, जनताको अगाडि विश्वास पनि गरेका छन्। भगवानको पाला रामायण गरेर हिँड्दाखेरि पनि त्यतिखेर त भगवान्लाई त सुख र शान्ति थिएन भने अहिले त म कलीमा जन्मेको छु। त्यस कारणले पनि होला मानिसहरूले विश्वास पनि गर्छन्, विश्वास पनि गर्दैनन्।
पहिलोचोटि भूकम्प आउँदा जुन वैशाखमा आएको थियो, एकदमै ठुलो भूकम्प 72 सालको, त्यति बेला तपाईँले पहिले थाहा पाउनु भएको थियो अरे हो?
हजुर, मैले थाहा पाएर मलाई काठमाडौँबाट बुटोल जा बुटोल जा भनेर नै म बुटोल यो सुक्कनगर यही तपस्या एरियामा स्वामीको सात हाँगाको फेदको वरिपरि नै मलाई ल्याएर रुखमुनि राख्नुभएको थियो। म ठिक 12 बजेको समयमा म रुखमुनि थिएँ। त्यतिखेर गयो। मलाई त त्यतिखेर त भूकम्प जाँदाखेरि त डाँडीमा हल्ले जस्तो आनन्द लागेको थियो। मैले त्यो बेलामा होइन, म आफ्नो आनन्दको महसुस म यो जगतमा छैन जस्तो लाग्थ्यो होइन। भुइँ हल्लिन्छ भने पहिलोचोटि थाहा भयो कि
कसरी, मतलब जस्तो यस्तै बसेको बेलामा तपाईँलाई फिलिङ्स भयो अथवा कसरी थाहा भयो?
तिमी 12 बजी भित्रमा तिमी त्यो रुखमुनि गएर हिँड भनेर मलाई, म कहीँ बस्थेँ, त्यहाँबाट केले टिपेर ल्यायो मलाई थाहा छैन होइन। तर मैले हिजोको दिनमा मैले भनिसकेको छु नि, मैले सत्य सत्य घटनाहरू भन्दाखेरि पनि कहिल्यै पनि विश्वास गरेनन्। मैले यति विश्वासका कुरा गर्दाखेरि पनि महिला नै घृणा गर्ने, महिला नै कुट्ने, महिला नै खाना नदिने, घरबाट निकाल्ने अनेक प्रकार हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो जगतमा सत्य कुरा अब कलीमा टिक्दैन भनेर स्वयं आभास आएको कारणले गर्दाखेरि भन्थे। मलाई यो युद्ध हुने बेला पनि मलाई यो पिपराको बैदलपुर जङ्गलमा आर्मीहरूले मार्न भनेर पनि मलाई छातीमा गोली राइफल तिर्छाएका हुन्।
किन त्यस्तो गरेको?
त्यतिखेर मैले के भनेको थिएँ भने म जस्तो नारीले जन्माएका सन्तान हौ, तिमीहरू यसरी युद्ध नगर, एउटा मिलेर बस, किन सानो चित्त गराएर हिँड्छौ, यही आमाले जन्माएका सन्तान सबै हौ, किन तछाड मछाड गर्छौ, यसरी नलडा भनेर मैले भन्दाखेरि त माओवादी होस् भनेर मलाई यसरी गोली तेर्छाउनु भएको थियो। त्यतिखेर मैले के भने भने रोक्नुहोस्, मलाई मार्नुभन्दा अगाडि म 5 मिनट टाइम दिन्छु, 5 मिनट मलाई टाइम दिनुहोस् र त्यसपछि मार्नु होला भनेर मैले भन्दाखेरि तिमी जस्तो पुरुष म जस्तो नारी मिलेर एउटा नाटक, मायाको नाटकमा यो संसार जगत अडाउनको लागि भगवान्ले पठाउनु हो भने तपाईँ म जस्तो नारीले जन्माएको सन्तानले आज म जस्तो नारी आमा मार्नु तिमीलाई सुहाउँछ भनेर भन्दाखेरि ए छोड्दे, यसलाई छोड्दे भनेर त्यसरी जानुभयो। मैले त्यतिखेर पनि भनेको थिएँ, 10 वर्षसम्म युद्ध गर्छौ, राष्ट्रमा राक्षसको रूप हुनेछ, भुइँ हल्लेर मठ मन्दिर ढल्ने छन्, मठ मन्दिर ढलेर त्यहाँको मठ मन्दिरको शक्ति मानवको शरीरमा पस्ने छ, त्यसपछि नाश विनाश हुनेछ, धनको सह हुँदैन, मान्छेको घर घरमा अशान्ति जाग्ने छ, त्यतिखेर बल्ल थाहा पाउला। अहिले त म तिमीहरूको अगाडि बौलाई भएँ, म माओवादी भएँ, म नराम्रो भएँ, ठिक छ भनेर रुँदै भन्दाखेरि त्यतिखेर मलाई छोडिदिनु भएको। म अब माइलाबा मेरो माइलाबा सन्धिखर्क लडाइँमा परेर मर्दाखेरि त्यतिखेर भदौ असोजको समयमा मलाई त्यसरी मार्न तयार हुनुभएको भने नि आफ्नो पीडा सत्यको कुरा भन्दाखेरि आज यही भाव देशमा राक्षसकै रूप छ राष्ट्रमा।
तपाईँले भने जस्तो भयो।
के अरे सत्य कुरा गर्दाखेरि असत्य सम्झिन्छन्, राम्रो ज्ञान दिँदाखेरि त्यही बाउलाई पागल हुन्छ, राम्रो कुरा गर्दाखेरि त्यसैलाई नराम्रो हुन्छ। ए छोराछोरी हो, तिमीहरूले रिसलाई धैर्यता गरेर सम्झ, नरिसाउ, घर परिवारमा मिलेर बस, यसरी झगडा गर्नु हुँदैन, एकफेर जन्मेपछि मर्नुपर्छ। यसरी तिमीहरूले गाह्रो नमान, तिमी झगडा नगर, एक फेर माटाको घैँटो फुटिसकेपछि जोडिँदैन। त्यस्तै चाहिँ हाम्रो जिन्दगी नारीको जिन्दगी हो, जिन्दगीमाथि खेलपाड नगर भनेर मैले जनताको अगाडि भनिरहेको थिएँ, अझै पनि भन्दैछु होला। मैले त अब त के भन्छु भने, मैले के भन्छु भने अबका दिनमा मैले तपाईँहरूलाई राम्रो भन्नु नै म गलत जस्तो लाग्छ होला तपाईँहरूलाई।
हजुर, धेरै सन्देश दिनु,
कहिले पनि तपाईँहरूले यति याद गर्नुहोस्, मैले कहिले पनि गलत बोले जस्तो लाग्दैन। तपाईँहरूले गलत भन्नु भने मेरो वास्तवमा मेरो जीवनको घटनाहरू मैले भनी पनि सकेको छु, कोही भन्न पनि बाँकी छ, कोही भन्ने बेला पनि दिन आउँछ, त्यो दिन म भन्ने छु। म यो राष्ट्रको राष्ट्रदेखि राजादेखि यो कलीदेखि सत्ययुगको रामायणदेखि म सबै भन्न म यो नारायणीको यो असोजको 16 श्राद्धदेखि 9 दुर्गासम्म म बस्नेछु। 16 श्राद्धको औँसीको दिन 3 सरे 5 सरे 7 सरे बत्ती बाल्नेछु। सबै जनताहरू मिल्नुपर्छ। मैले मात्रै सहयोग र मैले मात्रै थुकेर हुँदैन, मैले मात्रै गरेर पनि हुँदैन, कर्म गर्न सिका भनेर मैले सिकाउँदैछु।
धरतीको लागि राम्रो गर्दै हुनुहुन्छ।
यो धरतीको लागि राम्रो गर छोराछोरी हो, कर्म गर्नु नै ठुलो हुन्छ। ज्ञान भनेको सबैलाई दिनुहुन्न, पैसा जब कुकुरले पनि कमाउँछ जस्तो लाग्छ मलाई। एउटा कुकुरको पनि त बिजनेस गर्छन्, चराचुङ्गीको त बिजनेस गर्छन् भने हामी त मानव हो, मानवले नै तिमीले धर्म कर्म गर्छौ भने त्यही नै मानवको शक्ति हो, मानवको धर्म हो भनेर मैले यो जनताको अगाडि भन्छु। मैले पनि जनताको अगाडि पनि अर्को कुरा के गरेको छु भने, हुन त मलाई 2-4 पैसा दिनुहुन्छ तपाईँले, खुसीले दिनुहुन्छ भने मलाई पच्छ। यति तपाईँहरू भनौँ न अहिले अस्तिको पनि 2-4 जना नारीहरू खुन बगेर बिचल्ली भएर खुन मैले देख्दाखेरि पनि म आफै पनि घिनाउँछु, मेरो खुन देखे पनि म घिनाउँछु भने त्यो नारी खुनको अवस्थामा भएर अपरेसन फाल्न तयार भएको पनि मैले पाठेघर काट्न दिएन। मैले हुन त डाक्टरहरूले पनि हाम्रो बिजनेसलाई बिगारिदियो भन्ने पनि सोच्नुहुन्छ होला। तपाईँले नसकेको मैले नसकेको डाक्टरले गर्नुपर्छ। म डाक्टरलाई पनि अनि त्यसपछि दबाई मैले जडीबुटी भगवान्ले बताएको त्यही दबाई मैले खुवाइदिएपछि उहाँलाई रगत बग्न नि छोड्यो, पाठेघर पनि फाल्न परेन होइन।
तपाईँले ठिक गर्नुभयो।
अनि कसैलाई दुःखमा मैले सहयोग गर्नु, कसैलाई बिरामी भएर आपद विपदमा मैले ज्यानको बदलामा ज्यानैको रूपमा शक्ति दिनु, कसैलाई सहयोग गर्नु, कसै लुला अपाङ्गहरूलाई सहयोग गर्नु, कुनै दुखी गरिबहरूलाई अनाशयमा आफ्नो जति हुन्छ 2-4 पैसा तपाईँले चढाएको पैसाहरूमा सहयोग गर्नु। अनि के अरे मूर्ख गरेर एउटा रोसी जाँड पानी खाएर स्वास्नीलाई मरुन्जनी कुट्ने अनि श्रीमानलाई पनि हेला गरेर छोडेर हिँडेका मान्छेहरूलाई सम्झाउनु। तपाईँले गलत लाग्छ भने तपाईँहरूले मेरो अगाडि आएर भन्नुहोस्, कमेन्टमा मात्रै भनेर हुँदैन हैन। म जनताको अगाडि म सहयोग गरेको छु, नहुनेहरूलाई पनि म आफै भाडा हालेर पठाएको छु, आफ्नो स्थानमा जाऊ यसरी खाऊ भनेर। कसैले मान्छेले भन्छन् नि धन ठुलो भनेर भन्छन्, तर वास्तवमा माया र मन ठुलो हो। धन त आज छ भोलि छैन। मसिम पनि आएर कसैले भात खाने पैसा छैन, चामल छैन भनेर आउँछन्। जति आउँछ चामलहरू अब मलाई भनौँ न कसैले सहयोग गरेर ल्याएका छन्, चामल दिन्छु, पैसा दिन्छु। दुखी अनसहायलाई मैले हेरेको छु, त्यो हेर्दैमा मेरो गलत हो भने जनताहरूले अगाडि आएर भन्नुहोस्। मलाई कमेन्टमा सिस्नो पानी लाउनुपर्छ, रन्डी फुँडी भनेर भन्नुहुन्छ कि म जस्तो नारीले जन्माएको तपाईँ पुत्र होइन, म जस्तो नारीले जन्माएको के तपाईँ सन्तानका छोराछोरी होइन? तपाईँले यो भन्न चाहन्छु जनताको अगाडि। वास्तवमा म सत्य तथ्य दिनलाई यो जगतमा सायद मलाई सत्यमा त सीताको रूप बनेर गइस्, कलीमा त महालक्ष्मीको रूप बनेर संसारलाई माया र दया दिएर कर्म दिएर आऊ भनेर यति भन्नुभएको छ। मेरो वास्तविक इतिहास त केही दिनपछि भन्छु, मेरो तपस्या पुरा भइसकेपछि म भन्न चाहन्छु।
हजुर, हामी कुरा गर्दै थियौँ, भूकम्पकै कुरा गर्दै थियौँ। यहाँले आफूलाई आएका पीडाहरू व्यक्त गर्नुभयो। विभिन्न व्यक्तिहरूले घरमा बसेर कमेन्ट गर्छन्, प्रत्यक्ष भेटेनन् भन्ने कुरा सायद रियालिटी होला, त्यो चाहिँ तपाईँले भनेको कुरा पक्कै पनि ट्रुथ हो। भूकम्पकै कुरा गर्दै थियौँ, त्यो भन्ने व्यक्ति जुन युवा ज्योतिष थिए हामी जस्तै, के भन्नुहुन्छ त्यो व्यक्तिले चाहिँ? अहिले चाहिँ उहाँ जेलमा हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ कसैको पुत्र के भनेर भन्नुहुन्छ, उहाँले गर्न खोजेको के हो खास? उहाँले एकदमै ठोकुवाका साथ भन्नुभएको थियो, कसरी भन्नुभयो होला जस्तो लाग्छ तपाईँलाई? अर्जुन क्षेत्री भन्ने व्यक्ति, उहाँलाई के भन्नुहुन्छ?
मैले त भने नि, यही आमाले जन्माएको सन्तान, यही आमाले त्यहाँ तपाईँ जस्ता पुरुषले जन्माएको सन्तान, मैले कसलाई काग कसैलाई कोल्टो किन गर्ने होइन भने। अनि उसले भन्यो भन्दैमा तपाईँले झेल्ने लिएर जानुहुन्छ भने तपाईँले राष्ट्रमा अनेक गरेका तिनी धनमा बिकेका मान्छेहरूलाई किन गर्नुहुन्न? तपाईँको कानगुन के धनीलाई कानगुन नहुने, गरिबका छोराछोरीलाई मात्र कानगुन छ? पहिला यो क्वेसन। दोस्रो क्वेसन, कसैले भन्यो भनेर तपाईँहरू आफ्नो हिम्मत सानो गराएर हिँड्ने, तपाईँहरूले एउटा भन्यो भनेर त्यही पछि हिँड्ने तपाईँहरू गलत। तेर्सो शब्द फेरि उसले भन्यो भनेर तपाईँहरू उसैको शब्दमा जानु हुँदैन। त्यही भएर उसलाई मैले राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। उसको मुखमा कहिले भगवान्को वास भयो भने कोही कलिको एउटा शब्द एउटा राक्षसको वास पनि हुन्छ। राक्षसको प्रकट भएको बेलामा पनि भन्नुभयो होला, त्यो शब्द तपाईँले विश्वास गरेर आज झेलनेल जानुभयो। यही मिडिया पत्र पत्रिका मिडियाहरूले पनि तपाईँहरूले नै अघि बढाउनु भयो अर्जुन क्षेत्रीलाई, आज त्यही अर्जुन क्षेत्रीलाई पनि झेलनेल गराउनु भयो। भनेपछि तपाईँ मिडियाहरूले गर्दाखेरि नै अघि बढ्नुभयो, चर्चा आउनुभयो, उहाँले घमण्ड गर्नुभयो, घमण्ड गर्दाखेरि आज आक्रोशमा आउनुभयो। यो आक्रोश भनेको दैविक शक्ति भनेको कसैले पनि देखेर देखिँदैन, छेकेर छेकिँदैन। त्यसैले यो हुने यो पृथ्वीको कुरा र यो आउने समयको कुरा सबै ठोक्का गरेर नदिनुहोस्। किन
उहाँले चाहिँ ठोकुवा गरेर दिनुभयो, बरु मलाई जेल लैजाऊ, भूकम्प चाहिँ आउँछ आउँछ, तर भूकम्प आएन।
होइन, भूकम्प त आउन त आउँछ, पछि आउँछ, अहिले आउँदैन होइन। अहिले धेरै जस्तो बाढी पीडितबाट यस्तो आँधी हुरीबाट मैले भनेको पनि थिएँ। त्यो मैले तपाईँलाई जति मैले भनेको थिएँ नि, आँधी हुरी आउँछ भनेको पनि भइसक्यो, मान्छे पनि रगतको खोला बग्छ भनेर काटमार भइसक्यो, अझै पनि हुँदैछ। तर यो दिन मैले भन्दिनँ। किन भन्दिनँ भनेपछि तपाईँहरूले यो दिन भनेर भन्ने अनि तपाईँको सानो मुटु छ, चित्त सानो छ, त्यस कारणले तपाईँ डराएर झन् जलतरस हुनुहुन्छ। जे पर्छ त्यही टर्छ भनेर तपाईँ हिम्मत लिएर हिँड्नुहोस्, त्यसैमा सन्तुष्टि हुनुहोस्। ईश्वरले लेखेको कुरा नभइकन देखेको कुरा हुँदैन, त्यसैमा सन्तुष्ट हुन सिक्नुहोस् भनेर जनतालाई भन्न चाहन्छु।
भनेपछि अर्जुन क्षेत्रीले जुन त्यो ठोकुवा गरेर भन्नुभयो त्यो चाहिँ उहाँको एउटा गलतपन थियो भन्नुहुन्छ, त्यसरी आक्रोशित भएर भन्नु हुँदैन थियो भन्नुहुन्छ।
मैले भन्न त्यस्तो भन्नु हुँदैन, किन भनेपछि तपाईँ एकजनाले गर्दाखेरि करोडौँ जनताहरूको मनमा डरपन त्यस्तो नगरिदिनुहोस्।
र एकजना व्यक्तिले गर्दा अरू तपाईँहरू जस्तो यो गर्नुहुन्छ माता अथवा ज्योतिष, अरूले पनि असर गरेको छ सायद।
होइन, अहिले त के छ भने यो जगतमा अनेक प्रकारका मान्छे देखेँ मैले। सत्य भगवान र शक्तिशाली भएर जन्मेका 100 जना हल्लेमा जम्मा 5 जना राम्रो हुनुहुन्छ। मैले के भनेको थिएँ भने यो 2064 सालमा मलाई भगवान्ले वनवास लाँदाखेरि मलाई बाघ आएर पनि सुताउने, अनि भगवान पनि चरा जस्तो आएर उडेर आउने, त्यसपछि उडेर जाने गर्दाखेरि हे भगवान मलाई यसरी त परीक्षा लिनुभयो, मलाई रुखमुनि लगाएर राख्दाखेरि त्यतिखेर मनुष्यकै रूपमा देखाउनु होला, मैले चिन्ने छु, अरूलाई चिनाउनु पर्दैन भनेर भने। यही जगतमा अनेक प्रकार छ, मान्छेहरूलाई यो भनेर नै साध्य छैन। त्यस कारणले गर्दाखेरि मान्छे नै भगवान, मान्छे नै राक्षस भन्न चाहन्छु।
हजुर, पछिल्लो समय काठमाडौँमा एकजना बाबा एकदमै चर्चित हुनुभएको छ, अघोरी बाबा, अघोर भन्छ सायद, तपाईँलाई थाहा छ होला अघोरको अर्थ पनि पक्कै पनि, कता कता युट्युबतिर हेर्नु पनि भएको होला। उहाँले के भन्नुभएको छ भन्दाखेरि माताहरू भनेका पैसा कमाउने भाँडो हो भन्नुभएको छ। एकछिन म भन्दैछु।
मैले के भन्छु भने अघोरी बाबालाई मैले मान्दिनँ। किन मान्दिनँ भनेपछि उहाँले मान्छेको मासु खाएर जसले तप गर्छन् नि तिनी वीर मसान खेलाउने हुन्, बुझ्नुभयो। म त रुखमुनि स्वामीको साथ हाँगाको स्वामीको फेदमा बसेर विष्णु भगवान्लाई पनि एउटी नारीले सरापेर शिला बन्नु परेको थियो, तुलसी बन्नु परेको थियो, कुश बन्नु परेको थियो। म त त्यस्तोमा तपस्या गरेर निरङ्कार बनेर मैले तपस्या गरेको थिएँ र गरेको पनि छु, गर्ने पनि छु। अघोरी बाबाहरूले मान्छे पोल्दा पोल्दै त्यो मान्छेको मासु खाएर तप गर्ने बाबाहरूलाई मैले सत्य मान्दिनँ। किन नाङ्गै भएर हिँड्ने मान्छेलाई मैले तिनी बाबाहरूलाई पनि मैले ठिक मान्दिनँ। किन यो सत्य युगमा रामायण पढे अनुसार, रामायण हेरे अनुसार कुन नाङ्गे भएर कुन भगवान बस्नुभएको थियो त्यो भन्न चाहन्छु। दोस्रो कुरा, भगवान कुन भगवानले मान्छे पोल्दा पोल्दैको मासु खाएर तप गर्नुभएको थियो त्यो भन्न चाहन्छु। मैले साँच्चै नै वेदको किताब, सत्ययुगका वेदका, संस्कृतिका अनि भगवानका सबै धर्मका वेदहरूको किताब लिएर मैले तपाईँहरूलाई बताउन सक्छु, मैले देखाउन सक्छु। म वास्तवमा उहाँले माता नै मान्नुहुन्न भने त्यही नारीलाई किन श्रीमती बनाएर राख्नुहुन्छ?
त्यही नारीको किन सङ्गत गरेर हिँड्नुहुन्छ? के नारी जति राक्षसै हो, नारी जति बोक्सी नै हो भने त्यो नारीको सङ्गत किन गर्नुभयो? अहिले भगवान्ले यो परीक्षा लिनुभएको छ। अहिले सत्ता डगाउँदाखेरि अहिले पुरुषभन्दा नारी धेरै हल्लेका छन्। किनभने नारीमा शक्ति प्रकट तपाईँहरू जनताको अगाडि पनि देख्नुभयो। म रातो काँचो कपडा लाएर यसरी तपस्या गर्दा एउटा पेटीकोटको कपडामा बसिसे यस्ती रन्डी सन्डी भनेर पनि दुनियाँले भनेको सुन्नुभयो। अनि म सत्य कठोर भएर म पनि जङ्गल वनवासमा बाघ दिउँसे लाग्ने, हात्ती गैँडाहरू सबै लाग्ने ठाउँमा पनि म तपस्या गरेको पनि देख्नुभयो, कैलाशमा गएर तपस्या गरेको पनि देख्नुभयो, नदी नालामा गएर तपस्या गरेको पनि देख्नुभयो, रुखमुनि गएर बसेको तपस्या गरेको पनि देख्नुभयो। त्यसपछि जनताको अगाडि त्यो मिडियामा भनेर मैले केही मान्नेवाला छैन, मेरो अगाडि आएर भन्नुहोस्, त्यसको जवाफ म दिन्छु। फुलको के भन्छन् नि, एउटा पत्थरको जवाब फुलले दिनुपर्छ भन्छन् नि, त्यस्तै चाहिँ म फुलले दिन चाहन्छु, तर मूर्खले दिन चाहन्न। म त्यो भन्छु।
यो क्वेसन उहाँले, मैले नै उहाँलाई राखेको थिएँ, त्यस कारणले गर्दा तपाईँलाई पनि राखेँ। उहाँले प्रत्युत्तरमा त्यही भन्नुभएको थियो, अघि मैले जे भने जस्तो पैसा कमाउने भाँडा अथवा विभिन्न कुराहरू उहाँले यस्तो खालको सेन्स दिने कुरा गर्नुभएको थियो, त्यस कारणले तपाईँलाई मैले यो सोधेको हो।
अर्को कुरा म के भन्न चाहन्छु भने, यति पैसै कमाउन थियो भने म गायिका होइन र? के म मोडल होइन र? म जनताको अगाडि सिलाएर खान सक्ने थिइनँ र? के तपाईँहरूको अगाडि मलाई ठग्नु आवश्यक छ र? हेर्नुहोस्, आमाको रूप पाएपछि आमा त आमा नै हुन्छन्, बा भाउ हो भाउ होइन। किन? आमाले चिनाए हुने हो, आमाले नचिनाए त बा त कौन हो कौन हो थाहा हुन्छ? हुँदैन। त्यस कारणले गर्दा म आमा हुँ, म सत्यकर्म दिन्छु, तिमीहरूले विश्वास गरे गर, नगरे नगर, म त्यतिमै सन्तुष्टि हुन्छु।
पछिल्लो समय दाङमा एकजना युवती हुनुहुन्छ, युवती माता, तपाईँलाई थाहा छ कि छैन कुनै, उहाँ पनि अलिकति चर्चामै आउनु भएको छ, उहाँको बारेमा के भन्नुहुन्छ, थाहा छ तपाईँलाई?
मैले पहिलो कुरो मिडियामा मैले भने नि मन्त्रीको बारेमा अनि एउटा ज्योतिषको बारेमा, अरू मातापिताको बारेमा मलाई नलिनुहोस्। म किन भनेपछि अनि मैले भने नि म तपस्या गरेको हुँ, जनताको अगाडि देखेर चाहिँ गरेको हुँ।
आफ्नो राय हुन्छ नि, जस्तो मैले सोधेको किन भन्दाखेरि होइन, पक्का पनि मैले सोधेको किन भन्दा सुन्नुहोस् है, मैले सोधेको किन भन्दाखेरि अहिले नयाँ नयाँ युवतीहरू, नयाँ नयाँ जेनेरेसनमा पनि त्यो माता आउने होइन, त्यस्तो छ, त्यो चाहिँ के हो भन्ने कुरा तपाईँसँग जान्न खोजेँ।
अहिले जब म यो 77 सालसम्म म तपस्या गरेर जब गङ्गाजीमा कम्मरबाट उँधो उँगो कपडा खोलेर म गङ्गा म आमा हुँ भनेर संसारको अगाडि यस्तो गरेर गङ्गाजीमा डुब्छु नि, डुबिसकेपछि अनि केही शान्ति आउला। कली ढिलफिल ढिलफिल भइरहेको छ, थाहा छ मलाई यो हुन्छ भनेर सबै कुरा मलाई थाहा छ, तर थाहा भएर पनि म भन्न चाहन्न। किन? मान्छेहरू के छ पैसामा बिकिरहे, सत्य कर्मलाई चिन्न सकेनन्। त्यस कारणले मैले जुन दिन हुन्छ नि, जुन दिन गर्छु नि, म अब तपाईँहरूको नजरमा म बिहा गरेर छोरछोरी पाएर तपाईँहरूको अगाडि ढाँटेर कमाएर तपाईँहरूको अगाडि बस्न चाहदिनँ। मैले तपाईँहरू महलमा बसेर म रुखमुनि बस्न चाहन्छु। जनताहरूले सरकारहरूले यो सम्पत्ति ओगट्न बसिक्यो भनेर पनि नभन्नुहोस्। मलाई जहाँ भगवान्ले आनन्द दिनुहुन्छ, जहाँबाट मेरो शक्ति प्राप्त हुन्छ, जहाँबाट मैले सत्यता दिन सक्छु, त्यही नै म बस्छु। मलाई यो महल पनि चाहिएन र जनता यिनी पापी यो संसारको माया पनि मलाई चाहिएन। म एक्लो हुँ, म एक्लै संसारमा रमाउन चाहन्छु। मसित बुद्धि ज्ञान बिरामी कष्ट भयो भने सम्झ, नत्र भने मलाई आवश्यकमा पनि सम्झिनु परेन। मैले जिन्दगीमा सत्ययुगमा पनि कर्म गरेको थिएँ, आज सीताकै रूप भएर कर्म गरेँ, सतीकै भएर म मरेँ, फेरि पनि सीता भएर जन्मेँ, फेरि पनि अहिले कलीमा आएर महालक्ष्मीको रूप बनेको छु भने म संसारलाई सत्य दिने हो, म असत्य दिन चाहन्न।
पैसा लिएर हात हेर्ने अथवा भविष्यवाणी गर्ने माताहरूलाई तपाईँको केही राय छ?
मैले केही पनि भन्दिनँ तिनीहरूलाई। किन भन्दिनँ भनेपछि उनीहरूलाई पनि दुःख पीडा भएको त कसले देखेछ र? त्यही दुई चार पैसा दिएकै देखेका छन् नि, होइन र? तिनीहरूलाई जस्तो भगवान्ले दिए त्यस्तैमा सन्तुष्टि हुन् भन्न चाहन्छु मैले।
हजुरले भविष्यवाणी गर्नुहुन्छ गर्नुहुन्न केही रूपमा?
मैले भविष्यवाणी गर्दिनँ, आएर आछ भन्यो भने जल दिन मलाई आवश्यक छ, होइन?
केही हुँदैछ भने तपाईँले देख्न सक्नुहुन्छ, मतलब फिल हुन्छ तपाईँलाई?
मलाई फिल हुन्छ एक्कासी दुर्घटना हुन थालेर त्यो चोटपटक लाग्यो भने त्यसबाट मैले गरा शान्ति गरिदिन्छु। अनि एक्कासी तिनीहरूलाई मृत्युको सजायमा पुग्छन् भने तिनीहरूलाई च्याप्पै छोपेर तिनीहरूलाई केही ठ्याक्कै त्यो शरीरमा प्रवेश राक्षसहरू गरेको हुन्छ भने त्यसलाई हटाइदिन म चाहन्छु। तर यसरी भविष्यवाणी म गर्दिनँ।
जस्तो तत्कालको सम्भावना, मतलब त्यस्ता खालका अप्रिय घटना, अप्रिय कुराहरू अहिले तपाईँले आज भोलि अथवा हिजो अस्ति केही देखेका कुराहरू रिसेन्टली हुने केही छ त त्यस्तो?
मैले त अस्ति भनौँ तेरो श्रीमानलाई उपचार नगर, अब तेरो श्रीमान यो जगतमा हुनुहुन्न, तैँले यस्तो उपचार गर्नु पर्दैन भनेर भनेको थिएँ। एकजना नारीको पुरुष के अरे श्रीमानलाई उहाँ जानुभयो, अस्ति भर्खरकै घटना कुरा हो। अनि एउटा फेरि क्यान्सर लाएर अब अन्त्य भइसक्नु लाग्नु भएको रहेछ, यहाँ दबाई खाना लिएर उहाँ माता भन्थे, एक हप्ताभित्र जानुहुन्छ, यसरी नलिएर आउनुहोस् भने त्यहाँ आज मरिसक्नु भएछ। अस्ति भनेको थिएँ 3 दिन एक हप्ता, 3 दिनदेखि 5 दिन एक हप्ताभित्र मर्नुहुन्छ भनेको आज मरिसक्नुभयो होइन।
भनेपछि धरतीमा के हुन थालेको छ त्यो कुरा केही समय अगाडि तपाईँलाई थाहा हुन्छ।
मलाई थाहा हुन्छ, जस्तै देशमा राष्ट्रियहरूमा धेरै अचानक मान्छे एक्कासी धेरै मर्न लाग्यो भने मेरो घरमै यो कोठामा रगत गनाउँछ। रगत मैले गनाएर विश्वास गर्दैनन् भने म यहाँ आमाहरूलाई वरपरका इष्टमित्रलाई पनि हेर्नु न मेरो उसमा कस्तो खुन गनाइरहेको छ भनेर मैले त्यो देखाउन सुनाउन चाहन्छु मैले। अनि अरूहरूले पनि आएर प्रत्यक्ष सुँघ्दाखेरि खुनै गनाउँछ, त्यस्तो हुन्छ।
हजुरले उपचार चाहिँ के के को गर्नुहुन्छ?
म हरेक भने नि भगवान्ले तथास्तु गर्ने हो, मैले तथास्तु गर्ने होइन। विश्वास, सबभन्दा विश्वासको फल यो आत्मा चढाउ, त्यसपछि हुन्छ।
अचेल भोलि भगवान्लाई चाहिँ कति बेला देख्नुहुन्छ? जस्तो तपाईँ तपस्या बस्नुहुन्छ कि अथवा अरू कुनै माध्यम छ के छ यहाँ? जस्तो यहीँ हामी घरमै आएको छौँ।
म तपस्या त अब मलाई कतिखेर लिएर जानुहुन्छ म आफैलाई थाहा हुँदैन। ठ्याक्क आउनुहुन्छ, खाना खान लाए पनि त्यो खाना छोडिदिएर हिँड्नुपर्छ, अनि पूजा गर्न लाए पनि छोडिदिएर हिँड्नुपर्छ। यहाँ जति जनता भक्तहरू आउनुहुन्छ उहाँलाई छोडिदिएर हिँड्नुपर्छ। मलाई कुन ठाउँमा लानुहुने, कुन ठाउँमा गएर ज्ञान दिनुहुने, त्यो ज्ञान लेखेर आउनुपर्छ कि ध्यान गरेर आउनुपर्छ। त्यो त अब के गर्ने, देखाएर जतिखेर पनि मिडिया अगाडि आएर बस्नुहुन्न, जतिखेर पनि जनताहरू अगाडि आएर बस्नुहुन्न, त्यो त भगवान्को खेला हो, भगवान्कै लीला छ। मैले के भन्ने हजुरहरूलाई।
हजुरको यो रूप चाहिँ अब यही रहन्छ पछिसम्म, मतलब अविवाहित हुँदा पनि सिन्दुर होइन रातो साडीहरू लगाएर पछिसम्म यही रहन्छ।
अब हेरौँ त समयले बताउने होइन। अब मैले सिम्पलमा हिँड्दाखेरि नै म दुनियाँको घृणा छु, अझै पनि घृणित बनाउन चाहन्छु होइन। र अझै पनि जनताको अगाडि मलाई गाली मात्रै होइन, मेरो पुतला पनि जलाउ भन्न चाहन्छु मैले जनताहरूलाई। किनकि मलाई गाली गरेर म छिटो शक्ति प्राप्त गर्छु भने त भन्न लगाइदिनु परेन, हो कि होइन भन्नुहोस् त।
हस्, हजुरसँग विशेष समसामयिक कुरा भयो, माता अथवा ज्योतिष अथवा होइन बाबाहरूको बारेमा पनि तपाईँको आफ्नो राय राख्नुभयो। तपाईँ स्वयं पनि माता हुनुहुन्छ, धेरै व्यक्तिहरू आउनुहुन्छ यहाँ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।